नेसनल टिममा तपाईँहरूको तयारी कस्तो भइरहेछ, टिम कम्पोजिसन कस्तो भइरहेछ, टिमले कस्तो किसिमको तयारी गरिरहेछ बताइदिनुहोस्।
नेसनल टिममा त अब हाम्रो ट्रेनिङको अवधि लगभग कति 40-42 दिन जति भयो होला। पहिले नै भयो 20-22 दिनको ट्रेनिङको अवधि थियो। अब पछाडि म्याच सरेको हुनाले गर्दाखेरि 40 दिन जति भयो होला ट्रेनिङ। अब यो अवधिमा हामीले अब ठुलो हाम्रो फिटनेसलाई पुरै ध्यान दिने चाहिँ अब टाइम अवधि पुगेन, किन भन्छ भने फिटनेस गर्नलाई हामीलाई समय पनि भएन। अब थोरै समयमा हामीले टिम कम्युनिकेसन, अब सर्भिस रिसिभ, ब्लकिङ पोजिसन र एट्याक कम्युनिकेसन हाम्रो कम्युनिकेसनको सञ्जालमा गरेका छौँ। त्यो जहाँसम्म लाग्छ हामीलाई गुरुहरूले गराउनु भएको ट्रेनिङलाई फलो गरेर राम्रोसँग खेल्न सकियो भनेदेखि राम्रै हुन्छ। टिम राम्रै भएको जस्तो छ। नयाँ भाइहरू छ, नयाँ भाइहरूले अब कस्तो भने आफूलाई एक प्रमाणित गर्ने अवसर पाएका छन् भाइहरूले, र मलाई पनि नयाँ भाइहरूसँग एउटा खेल्ने अपर्च्युनिटी पाएको छु। अब यो हुँदाखेरि भनेको कस्तो हुन्छ भनेदेखि अब नयाँसँग खेल्नलाई लय मिलाएर खेल्न पाइयो भनेदेखि राम्रै हुन्छ जस्तो लाग्छ।
जस्तो अब धेरै चाहिँ खेलाडीहरू चाहिँ अब नयाँ हुनुहुन्छ, त्यो हिसाबले चाहिँ कतिको एडजस्ट गर्न अथवा टिमलाई त्यो लयमा ल्याउन चाहिँ कतिको च्यालेन्जिङ छ जस्तो लाग्छ?
यो नेसनल टिममा मात्रै नयाँ मतलब भनौँ पहिलोचोटि पर्नुभएको भाइहरू छ, धेरै डेब्यू गर्नुभएको छ। अब बाहिरी गेम लोकल गेमहरू धेरै खेलिसक्नु भएको छ। त्यति सहज त्यति अप्ठ्यारो चाहिँ पर्छ जस्तो लाग्दैन मलाई, किन भन्छ भने चाँडै बुझ्ने नै अब कम्बिनेसन खेलाउनलाई खेल्नलाई खेलिरहेकै छन्। अहिले पछि हामी बाहिर लोकल गेममा पनि बाहिर कहिलेकाहीँ भेट भएर खेलिरहेकै अवधि हुनाले गर्दाखेरि त्यति धेरै समस्या छ जस्तो हुँदैन जस्तो लाग्छ मलाई।
र यो पटक चाहिँ हामीले चाहिँ कस्तो किसिमको चाहिँ नतिजा ल्याउँछौँ जस्तो लागिरहेछ?
नतिजा त तपाईँको अब पार्टिसिपेट गर्न गइसके पछाडि अब मेडलकै उद्देश्य नै हो, हामीलाई च्याम्पियनसिप ट्रफीकै उद्देश्यको लागि लड्ने हो, हामी गर्ने हो, जसको पनि उद्देश्य नै त्यही हुने हो। तर अहिले चाहिँ एउटा अर्को अपर्च्युनिटी पनि के छ हामीलाई भन्नु छ भने एउटा च्याम्पियनसिपको ट्रफीको पार्ट फाल्टै छ, त्योसँग हामीले जति गर्न सक्यौँ। यदि त्योबाट चुकिहाल्दाखेरि पनि हामीले नेपाल भलिबललाई नेपालको भलिबलको ऱ्याङ्किङ कहाँ छ भनेर एउटा चिनाउने अवसर वर्ल्ड ऱ्याङ्किङ गेम भएको कारणले गर्दाखेरि चिनाउने अवसर भएकोले गर्दाखेरि र त्यो एउटा मौका पनि पाएको छौँ, त्यसमा पनि खुसी छौँ हामी, राम्रै हुन्छ जस्तो लाग्छ।
हामी कहाँनिर बलियो छौँ र कहाँनिर अलिकति सजग हुनुपर्छ जस्तो लाग्छ?
हाम्रो स्पाइकको पार्ट छ राम्रो छ, रिसिभिङमा र ब्लकिङको पार्टमा थोरै समस्या भयो। यदि त्योलाई हामीले करेक्सन गर्न सक्यौँ र अर्को टिमको स्ट्राटेजी बुझेर हामीले त्यसलाई चाहिँ करेक्सन गरेर सुधार गर्न सक्यौँ भने राम्रै हुन्छ जस्तो लाग्छ।
यो पुरानो टिमहरू स्पेसली अलिकति अनुभवी खेलाडीहरूलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ?
होइन, त्यो अब समय परिस्थिति अनुसार अब त्यो त मिस त भइ नै हाल्छ हजुर। अब किनभने खेलिरहेको खेलाडीसँग र पछाडि भाइहरूसँग खेल्दा पनि, तर भाइहरूसँग पनि अब एउटा दुइटा गेम खेलिसकेपछि उनीहरूसँग पनि यो सम्मको गेम खेल्न सक्छ यिनीहरूले, यस्तोसम्मको भेट्न सक्छ, यस्तोसम्म गर्न सक्छ भन्ने हुन्छ। अब उनीहरूलाई हौसला मोरलको साथ गेम खेलाउन पाइयो भने उचितै हुन्छ जस्तो लाग्छ। अब पुरानासँगको अब कुनै क्षण कुनै समयमा कुनै ठाउँमा चाहिँ अब यसो मिसो भन्नुहुन्छ, तर त्यही लेभलमा भाइहरू अलिकति लय लिएर खेल्यो भने खेल्छन् जस्तो लाग्छ मलाई।
Extreme Energy Drink.